धेरै बढेका छन्। विदेशबाट चाहिँ तपाईँलाई सपोर्ट गर्न आउनेहरू पनि व्यापक बढेको पाइयो।
एकदम।
अस्ति अस्ट्रेलियादेखि दिनेशजी आउनुभयो। आज मैले यही ठाउँमा अघि भर्खरै कुराकानी गर्दाखेरि कोही जापानबाट, कोही स्पेनबाट, कोही युकेबाट, होइन कोही अमेरिकाबाट, धेरै ठाउँबाट यहाँ आउनु भएको छ। कसरी प्रभावित बनाउनु भयो मिना खरेललाई भोट हाल्नलाई? आज सात समुद्र पारीबाट मान्छेहरू किन आउँदैछ? के छ तपाईँमा त्यस्तो खुबी?
म निष्ठाको राजनीति गर्ने मान्छे।
अब त
हिजो पनि म निष्ठाको राजनीति गर्थेँ, आज पनि निष्ठाको राजनीति गर्छु र भोलिको दिनमा नि गर्छु। मैले पहिलाको भिडियोमा नि भनेको छु होइन, म मिना दिदीले यदि गलत गर्नुभयो भने म खबरदारी पनि गर्न सक्ने हैसियत राख्ने मान्छे।
मैले मिनाको पक्षमा माहौल बनाउँदा यहाँ आउँदै गर्दा तपाईँलाई धम्की कसले दियो?
अब धम्की त विभिन्न मिडियाबाट आए, कहाँबाट आए, के आए, म अहिले भन्न चाहन्न होइन।
डराउनु भएको छ?
म डरा छैन, म किन डराउने? म एउटा जो समाजको लागि भनेर आफ्नो पुरै जीवन व्यतीत गरेको एउटा महिला जो
यहाँ आइरहनु भएको छ, कस्तो जादु चलाउनु भयो हो?
म जादु गर्न संसदमा जान खोजेको पनि होइन, म चटके होइन। म चाहिँ कस्तो भने कर्ममा विश्वास गर्ने कर्मशील मान्छे हुँ। त्यसले उहाँले मेरो कर्म प्रत्यक्ष देख्नेहरूलाई लागेको छ मिना दिदी त्यहाँ निर्वाचनमा छिन्, तिनलाई जिताउनु भनेको देशलाई जिताउनु हो, हामीलाई जिताउनु हो। एकपटकको नेपाली सधैँको नेपाली हो, त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले गर्न सक्छ। त्यसका लागि उनलाई जिताउन हामी जानुपर्छ भनेर स्वस्फूर्त रूपमा आउनु भएको छ, कुनै जादु चटक होइन।
मैले विदेशबाट फोन गरेर मिनालाई मत नहाल, मिनाको प्रतिस्पर्धी फलानुलाई मत हाल भन्ने ट्रेन्ड चलेको छ भनेर सोसियल मिडियामा व्यापक भाइरल थियो।
होइन, त्यस्ता कमेन्टहरू हाम्रा फेसबुकमा हामीले पोस्ट गरेका पेजहरूमा तपाईँले अघि नै मित्रलाई भने जस्तै प्रशस्त आउँछन्।
तर यहाँ त जस्ट अपोजिट।
त्यसमा निर्भीक हामी स्वागत गर्छौँ उहाँहरूका नेगेटिभ कमेन्टलाई पनि। हामी 22औँ वर्षदेखि जापानबाट नेपाली काङ्ग्रेस सङ्गठन धानेर बसेका मान्छे हो। हामी यो कर्मभूमिमा रहँदै पनि देशको माटो र देशको यो एउटा लोकतन्त्र र प्रजातन्त्रलाई सम्बोधन गर्नको लागि हरेक आन्दोलनमा साथ दिँदै आएका व्यक्ति हो। त्यसकारण यो हाम्रो एउटा लोकतन्त्रको पर्व हो। यो पर्वमा हामीले लोकतन्त्रवादी साथीहरूलाई जिताउन हाम्रो कर्तव्य हो। त्यस कारणले हामी विदेशको आफ्नो
नेपाल छाडेर विदेश गएकाहरूको रोजाइ घन्टी हो, यसपालि परिवर्तनको आवाज हो भन्ने कुरा आइरहेको छ।
होइन, यो एउटा सार्वजनिक मिडियामा एउटा यस्तो एउटा नकारात्मक एउटा अफवाह फैलिएको छ होइन। यो जेन्जी आन्दोलन।
अनि हिजो गेस्ट हाउस चौरमा भएको जुन चाहिँ सभा छ, त्यो सभापछि तपाईँ अत्तालिनु भयो अथवा तपाईँलाई त्यो केही लागेन अथवा त्यो सभाले गर्दाखेरि अझ तपाईँको मत बढ्यो जस्तो फिल गर्नुभएको छ?
फरक भयो त नि।
तपाईँलाई ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै, हार्दिक श्रद्धाञ्जली दिएको त्यही रिप लेखेको लेखै तनाव भएको छैन?
मलाई त त्यो मत
मलाई केही माइना राख्दैन। मेरो फ्यामिली मसँग छ, मेरो यो सम्पूर्ण जनमात मसँग छ। म कुनै यसमा चाहिँ प्रभाव गर्दिनँ, किन भन्दाखेरि म स्वच्छ राजनीति गर्ने मान्छे हो। मैले मिना दिदीले
कसैले मार्छु भनेछ भने पनि मिना दिदीको समर्थनमा तपाईँ उभिनुहुन्छ?
मार्ने भन्ने त प्रश्नै छैन। यो डेमोक्रेट राज्यमा, यो गणतन्त्र राज्यमा दिनेश सापकोटालाई आएर च्यालेन्ज गरेर मार्छु भन्ने त अहिलेसम्म कोही माइकलाल पनि निस्केको छैन होला होइन।
त्यस्तो चेतावनी आए पनि पछि हट्नुहुन्न
म अड्दिनँ, कुनै पनि हालतमा म पछि चाहिँ हट्दिनँ।
जस्तो फिल गर्नुभएको छ?
म चट्टान जस्तो भएर।
मलाई त त्यो मत त्यो सभा चाहिँ संयोगले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मिना खरेल जिताउनलाई आयोजना गरे जस्तै लाग्यो। म त धन्यवाद दिन चाहन्छु होइन।
कारण
किन कारण भने उहाँहरूको उपस्थिति त्यहाँ।
प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीहरू जेन्जीको कुरा के थियो, हाम्रो प्रश्नका धेरै जसो प्रश्नका उत्तरहरू तपाईँले दिनुभएकोमा तपाईँलाई भित्रैदेखि आभार।
म यहीँ छु।
अझै प्रश्नहरू हुटुटीहरू छन्, ती प्रश्न अझै गर्दै गरौँला। तपाईँ संसदमा गइसकेपछि अझै तपाईँ हाम्रो नजिकै नै हुनुहुन्छ होइन, त्यही अनुसार हामी तपाईँसँग प्रश्न गर्दै प्रश्न गर्न र उत्तर दिन तपाईँ पछाडि हट्नुहुन्न भन्ने लाग्यो आज तपाईँलाई देख्दा। त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
मिनाजी, तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ, तर पनि मैले तपाईँको समय यहाँ लिन चाहेँ। तपाईँलाई समर्थन गर्दै धेरै जेन्जी युवा भाइ बहिनीहरू आज तपाईँलाई खादा माला लगाउन तपाईँको कार्यक्रम स्थलमा आउनु भएको छ। कतिको उत्साहित हुनुहुन्छ?
अब
माहौल कस्तो बने जस्तो लागिरहेको छ तपाईँलाई?
यो माहौल चाहिँ सबै क्षेत्रबाट युवाहरू, महिलाहरू, ज्येष्ठ नागरिकहरू, फरक क्षमता भएकाहरू सबै आफ्नो आफ्नो क्षेत्रबाट यसरी उत्साहका साथ लाग्नु भएको छ कि आफ्नो निर्वाचन क्षेत्रमा जिताउने प्रतिनिधि चाहिँ जिताइसकेपछि त्यो क्षेत्र प्रतिनिधिविहीन नहोस्, प्रतिनिधि त्यहाँ पुरा कार्यकाल काम गरोस् भन्ने उद्देश्यले आफ्नो सवालहरू जस्ताको तस्तै कानुन निर्माण गर्ने ठाउँमा राखोस् र आर्थिक समृद्धिका दृष्टिकोणले, त्यहाँ विकासका दृष्टिकोणले आफ्नो प्रतिनिधिले चाहिँ जिताएपछि त्यो विकास गरोस् भन्ने मनसायले मतदाताले यो उत्साह देखेको कारणले मत मार्फतबाट विजयी बनाउने र त्यो आफ्नो क्षेत्रलाई चाहिँ प्रतिनिधि सहितको क्षेत्र बनाउने ढङ्गले चाहिँ यो उपस्थित र उत्साह देखेको छु। यसलाई मैले सकारात्मक लिएको छु। तपाईँहरूसँग तपाईँको काम गर्नको लागि जस्ताको तस्तै, तपाईँको कुरा कानुनमा लेख्न जस्ताको तस्तै र जहाँ जे आवश्यकता छ त्यो सम्बोधन गर्नलाई जुन जुन निकायसँग समन्वय गरेर हुन्छ त्यो काम गर्न प्रतिबद्ध छु।
दिन प्रतिदिन धेरै बढेका छन्। विदेशबाट चाहिँ तपाईँलाई सपोर्ट गर्न आउनेहरू पनि व्यापक बढेको पाइयो।
एकदम।
अस्ति अस्ट्रेलियादेखि दिनेशजी आउनुभयो। आज मैले यही ठाउँमा अघि भर्खरै कुराकानी गर्दाखेरि कोही जापानबाट, कोही स्पेनबाट, कोही युकेबाट होइन, कोही अमेरिकाबाट, धेरै ठाउँबाट यहाँ आउनु भएको छ। कसरी प्रभावित बनाउनु भयो मिना खरेललाई भोट हाल्नलाई? आज सात समुद्र पारीबाट मान्छेहरू किन आउँदैछ? के छ तपाईँमा त्यस्तो खुबी?
किनकि म आबद्ध भएको पार्टी नेपाली काङ्ग्रेस अहिले नयाँ नीति नयाँ नेतृत्वको साथ आएको छ। यसले पनि उहाँहरूलाई विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ यसले प्रोत्साहित गराएको छ र उहाँहरू स्वतः 155-56 जना चाहिँ यसो यहाँ यता दिनेशजी हुनुहुन्छ, राजेन्द्र जमर्को लगायत यहाँ चिन्ताजी लगायत थुप्रै केशवजी, छविजी लगायत सबै सबै के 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 नाम सबै चाहिँ
कुन जादु के गर्नुभयो कि मिना खरेलले के जादु गरिन्? के जादु छ त्यसो विदेशबाट आफ्नै खर्च गरेर यो आकाशमा उडेर यहाँ आइरहनु भएको छ?
म जादु
कस्तो जादु चलाउनु भयो?
गर्न संसदमा जान खोजेको पनि होइन, म चटके होइन। म चाहिँ कस्तो भने कर्ममा विश्वास गर्ने कर्मशील मान्छे हुँ। त्यसले उहाँले मेरो कर्म प्रत्यक्ष देख्नेहरूलाई लागेको छ मिना दिदी त्यहाँ निर्वाचनमा छिन्, तिनलाई जिताउनु भनेको देशलाई जिताउनु हो, हामीलाई जिताउनु हो। एकपटकको नेपाली सधैँको नेपाली हो। त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले गर्न सक्छ। त्यसका लागि उनलाई जिताउन हामी जानुपर्छ भनेर स्वस्फूर्त रूपमा आउनु भएको छ, कुनै जादु चटक होइन।
कोही विदेशबाट फोन गरेर मिनालाई मत नहाल, मिनाको प्रतिस्पर्धी फलानुलाई मत हाल भन्ने ट्रेन्ड चलेको छ भनेर सोसियल मिडियामा व्यापक भाइरल थियो, तर यहाँ त जस्ट अपोजिट देखिँदैछ। किन?
किनकि हरेक मान्छे सत्यको पक्षमा हुन्छ। यो देशलाई के आवश्यकता छ भन्ने कुरा विदेश बस्ने नेपालीहरूले राम्रो बुझ्नु भएको छ। त्यो विदेश परिवार र उहाँहरूको छुट्याइने अलग बस्नु पर्दा जुन समस्या भएको छ त्यो समस्याको समाधान खोज्नु भएको छ। त्यो समस्या खोज्नको लागि चाहिँ यो नेपाली काङ्ग्रेस मात्रै सम्भव छ भन्ने लाग्यो। त्यसपछि उहाँहरू स्वतः रूपमा यो देशप्रति माया छ, परिस्थितिले परिवेशले विदेश बस्नु परे पनि यो देशको नागरिक हो, यो एकपटकको नेपाली सधैँको नेपाली। त्यसैले हाम्रो कार्यक्रमभित्र पनि त्यो छ, हाम्रो सधैँ सभापतिले भनिराख्नु पनि भएको छ। त्यसले गर्दाखेरि यो देश उहाँहरूको पनि देश हो। त्यसले गर्दाखेरि यो देश आफ्नो पनि देशभित्र हुने निर्वाचन र यस्ता विषम गतिविधिमा निर्वाचनमा मात्रै खातखुत्तै एनआरएनका साथीहरू आउने होइन। यहाँ भूकम्प गयो, उहाँहरू देशलाई माया गरेर आउनु भएको छ। यहाँ केही प्रकोप भयो, प्राकृतिक प्रकोप भयो, दैविक प्रकोप भयो, यहाँ समस्या भयो, राज्यले हर तरहले उहाँले सहयोग गरिराख्नु भएको छ। त्यो सँगले निर्वाचनको विषम परिस्थितिमा सञ्चालन भएको निर्वाचनमा उहाँहरूको उपस्थिति आवश्यकता भएर आउनु भएको छ।
यो क्रम कति गतेसम्म जारी रहन्छ? 21 गते मत हाल्ने दिन हो, 20 गते रातिसम्म तपाईँलाई मत हाल्न आउनेको ओहिरो लाग्नेछ।
20 गतेसम्म जारी रहन्छ। एकदम पहिरो लाग्नेछ।
अनि हिजो गेस्ट हाउस चौरमा भएको जुन चाहिँ सभा छ, त्यो सभापछि तपाईँ अत्तालिनु भयो अथवा तपाईँलाई त्यो केही लागेन अथवा त्यो सभाले गर्दाखेरि अझ तपाईँको मत बढ्यो जस्तो फिल गर्नुभएको छ?
मलाई त त्यो मत त्यो सभा चाहिँ संयोगले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मिना खरेल जिताउनलाई आयोजना गरे जस्तै लाग्यो। म त धन्यवाद दिन चाहन्छु होइन, किन कारण भने उहाँहरूको उपस्थिति त्यहाँ के भयो भन्ने कुराको आम नागरिक जानकार छ।
कारण
म धेरै बोल्न चाहन्न।
तपाईँको प्रतिस्पर्धीलाई सुन्न चाहँदो रहेनछन् हो, मिडियामा व्यापक छ त्यो भिडियोहरू भाइरल।
बस प्रतिस्पर्धीलाई मात्रै होइन, भोलि मैले पनि यहाँ विजयी हुने, यहाँ काम गर्न नसक्ने भने मान्छे सुन्न चाहन्न। जनता आशावादी छ कि उसले अपेक्षा गरेको कुरा यहाँको विकास चाहिएको छ, यहाँको कानुन निर्माण गर्ने ठाउँमा आफ्नो जनप्रतिनिधिको सक्रियता देख्न खोजेको छ, ताकि निर्वाचनको बेला आउने अनि चटक गर्ने अनि जाने अनि फेरि निर्वाचनमा आयो भने मलाई उहाँलाई मात्रै मलाई पनि भोलि यस्तै गरेर लहर्छन् फेरि। त्यसले गर्दा हरेक नागरिक जनताप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो जिम्मेवार त त्यो सभाबाट मलाई उत्साहित भएको छ। मैले नि अर्को राष्ट्रिय सभा गर्नुपर्छ कि भनेको त त्यसैले काफी भएपछि अब पर्नु पर्नेछ।
महिला दिदी बहिनीहरूको यति धेरै समर्थन तपाईँलाई जहाँ गए पनि तपाईँ पदमपुर जानुहुन्छ त्यहीँ महिला दिदी बहिनीहरूको भिड छ, तपाईँ धर्मचोक जानुहोस् त्यहीँ भिड छ, तपाईँ जहाँ जानुहोस्, तपाईँ इच्छा कामना जानुहोस् त्यहाँ महिला दिदी बहिनीहरूको व्यापक भिड छ। किन यस्तो फेरि?
महिला दिदीबहिनी मात्रै तपाईँले देख्नु भएन, मैले युथहरूको वरिपरि रिँगेर यत्रो बसिरहेको छु। युथको भिड छ, ज्येष्ठ नागरिकको भिड छ, यहाँको फरक क्षमता भएकाहरूको भिड छ। त्यसले गर्दाखेरि सबै आम नागरिकको भिड छ। आम नागरिकले नेपालमा सुशासन चाहन्छ, नेपालको विकास चाहन्छ, समृद्धि चाहन्छ, वैदेशिक पलायनमा रहेका आफ्ना छोराछोरी फर्कुन् भन्न चाहन्छ। त्यसको लागि हिजो जे अपेक्षा अन्त कतै गर्यो हुन्न भन्ने थाहा पाएपछि नेपाली काङ्ग्रेसको विश्वासमा आएको छ। त्यसैले गर्दा यो माहौल अटोमेटिकल्ली चाहिँ यो अहिले राजनीतिले असल मान्छेहरू, असल उम्मेदवारहरू आवश्यक छान्न खोजेको छ। त्यसको परिणामस्वरूप मेरो उसमा आउने सबै मतदाताहरूप्रति मेरो उच्च सम्मान छ।
मिना जे भन्नुभयो आज त्यही गर्नु भएको छ, कसरी सम्भव भयो?
सर्वप्रथम त म निर्भीकको साथी राजु सापकोटालाई धन्यवाद दिन चाहन्छु। मैले के भन्न चाहन्छु भने यो मैले आफै क्रिएसन गरेको भिड होइन, यो उहाँहरूकै स्वतःस्फूर्तले। मिना दिदी के हो, मिना दिदी आफैमा एउटा ब्रान्ड हो। मिना दिदीलाई कसैले बिगाउन पर्ने नाम होइन। हामीले कुनै यहाँ चटक गर्न पनि आएका होइनौँ। हाम्रो दिदीले गरेका हिजोका कर्महरू, जब म 2053 सालमा नेपाल विद्यार्थी सङ्घको लक्ष्मी उच्च माविको,
जे बोल्छु त्यही गर्छु भन्ने कुरो तपाईँले प्रमाणित गरिदिनु भयो।
अब म मेरो उम्मेदवारै त्यस्तो हुनुहुन्छ त म त त्यसमा त लाग्नै पर्ने होला।
धेरै धाक धम्की चेतावनी अस्तिको भिडियो भाइरल भएपछि तपाईँलाई आयो होइन?
मलाई सम्भव त लाग्छ। म होइन, मलाई ढाँट्न पर्ने केही कुरै छैन।
नढाँटी भन्नुहोस्, तपाईँलाई धम्की आएको छ कि छैन?
म कुनै कुरा ढाँटेर पनि बोल्दिनँ, मलाई कुनै मिडियाबाजी पनि गर्नु छैन। म निष्ठाको राजनीति गर्ने मान्छे। हिजो पनि म निष्ठाको राजनीति गर्थेँ, आज पनि निष्ठाको राजनीति गर्छु र भोलिको दिनमा नि गर्छु। मैले पहिलाको भिडियोमा नि भनेको छु होइन, म मिना दिदीले यदि गलत गर्नुभयो भने म खबरदारी पनि गर्न सक्ने हैसियत राख्ने मान्छे।
होइन, मिनाको पक्षमा माहौल बनाउँदा यहाँ आउँदै गर्दा तपाईँलाई धम्की कसले दियो?
अब धम्की त विभिन्न मिडियाबाट आए, कहाँबाट आए, के आए, म अहिले भन्न चाहन्न होइन।
डराउनु भएको छ?
म डरा छैन, म किन डराउने? म एउटा जो समाजको लागि भनेर आफ्नो पुरै जीवन व्यतीत गरेको एउटा महिला, जो असहाय, जो नियत्ता महिलाहरू, बालबालिका, सडक बालबालिकाको लागि काम गर्नुहुन्छ भने म किन एउटा इट्टामा इट्टा थोप्न सक्दिनँ? कसैले मलाई धम्की दिन्छ भने म पनि एउटा अस्ट्रेलियन सिटिजनको नाताले होइन, मैले पनि च्यालेन्ज गर्न सक्छु होला नि त। किनभने म त एउटा दिदीको लागि, म भोट हाल्नको लागि मात्रै होइन, म भोट हाल्न इलिजिबल पनि छैन। म अहिले यहीँबाट घोषणा गर्छु र जो साथीहरू इलिजिबल हुनुहुँदैन नि भोट हाल्नको लागि, त्यसको लागि पनि म रोक्नको लागि चुनौती दिन चाहन्छु। किन भन्दाखेरि मेरो भोट एक भोट माइना राख्दैन। जो साथीहरू चाहिँ दुई नम्बरी गरेर भोट हाल्न आउँदै हुनुहुन्छ नि, उहाँ साथीहरूलाई नि म यही मिडियाबाट चुनौती दिन चाहन्छु कि उहाँहरूको भोटलाई म एउटा चट्टानको रूपमा बनेर होइन, मेरो कहाँ कहाँ क्षेत्र पर्छ त्यो ठाउँमा म रोक्नको लागि चाहिँ चुनौती दिन चाहन्छु। किन भन्दाखेरि मैले होइन भोलि गरेँ भने त म र अरू चटकेहरूमा के फरक भयो त नि?
तपाईँलाई ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै, हार्दिक श्रद्धाञ्जली दिएको त्यही रिप लेखेको लेखै तनाव भएको छैन?
मलाई केही माइना राख्दैन। मेरो फ्यामिली मसँग छ, मेरो यो सम्पूर्ण जनमात मसँग छ। म कुनै यसमा चाहिँ प्रभाव गर्दिनँ। किन भन्दाखेरि म स्वच्छ राजनीति गर्ने मान्छे हो। मैले मिना दिदीले
कसैले मार्छु भनेछ भने पनि मिना दिदीको समर्थनमा तपाईँ उभिनुहुन्छ?
मार्ने भन्ने त प्रश्नै छैन। यो डेमोक्रेट राज्यमा, यो गणतन्त्र राज्यमा दिनेश सापकोटालाई आएर च्यालेन्ज गरेर मार्छु भन्ने त अहिलेसम्म कोही माइकलाल पनि निस्केको छैन होला होइन।
त्यस्तो चेतावनी आए पनि पछि हट्नुहुन्न?
म हट्दिनँ, कुनै पनि हालतमा म पछाडि हट्दिनँ। म चट्टान जस्तो भएर मिना दिदीको चाहिँ यो कार्यक्रमको लागि म अनवरत रूपमा लाग्नेछु र दिदीलाई विजय बनाएर नै म स्वदेश मेरो आफ्नो कर्मथलोमा फर्किनेछु।
हस्, धन्यवाद छ। अर्को एकजना पनि आउनु भएको छ, सायद उहाँ पनि सात समुद्र पारीबाट आकाशीय मार्ग हुँदै आफ्नो खर्च गरेर मिना खरेलको एउटा सामाजिक कर्मलाई देखेर उहाँ अनाथलाई पाल्ने, सडक बालबालिकाको आमा बनेकी तर आफूले विवाह नगरेकी त्यस्तो चेलीलाई जिताउन आज आउनु भएको छ। कहाँदेखि आउनु?
पक्कै म राजेन्द्र जमर कटेल जापानबाट
मिना खरेललाई उहाँको कर्म देखेर जिताउन आउनुभयो है।
पक्कै नै जिताउन आएको। म यो 2 नम्बर क्षेत्रको मतदाता पनि हो, मेरो कर्तव्य पनि हो। मेरो क्षेत्रमा यतिको राम्रो उम्मेदवार जो समाजमा उत्कृष्ट सेवा दिनुभएको छ असहाय पीडित बालबालिकाहरूलाई, त्यो देखेर पनि म प्रभावित भएर म उहाँलाई मेरो एक भोट प्रदान गरेर जिताउन आएको छु।
तपाईँको यो भिडियो जो जसले हेर्दैछ, मिना दिदीलाई हराउने भनेर अभियान चालेकाहरूले ए कुन झोले आएछ भनेर कमेन्ट हान्ने होला नि त्यहाँ।
होइन, त्यस्ता कमेन्टहरू हाम्रा फेसबुक र हामीले पोस्ट गरेका पेजहरूमा तपाईँले अघि नै मित्रलाई भने जस्तै प्रशस्त आउँछन्। त्यसमा निर्भीक हामी स्वागत गर्छौँ उहाँहरूका नेगेटिभ कमेन्टलाई पनि। हामी 22औं वर्षदेखि जापानबाट नेपाली काङ्ग्रेस सङ्गठन धानेर बसेका मान्छे हो। हामी यो कर्मभूमिमा रहँदै पनि देशको माटो र देशको यो एउटा लोकतन्त्र र प्रजातन्त्रलाई सम्बोधन गर्नको लागि हरेक आन्दोलनमा साथ दिँदै आएका व्यक्ति हो। त्यसकारण यो हाम्रो एउटा लोकतन्त्रको पर्व हो। यो पर्वमा हामीले लोकतन्त्रवादी साथीहरूलाई जिताउन हाम्रो कर्तव्य हो। त्यसकारणले हामी विदेशको आफ्नो
नेपाल छाडेर विदेश गएकाहरूको रोजाइ घन्टी हो, यसपालि परिवर्तनको आवाज हो भन्ने कुरा आइरहेको छ।
होइन, यो एउटा सार्वजनिक मिडियामा एउटा यस्तो एउटा नकारात्मक एउटा अफवाह फैलिएको छ होइन। यो जेन्जी आन्दोलनपछि एउटा नेगेटिभ भाइब्रेट गरिएको छ, त्यो पक्कै होइन। त्यो एउटा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो यो नयाँ जेनेरेसनहरूको बिचमा फैलाएको अफवाह मात्रै हो। कयौँ डेमोक्रेसी पार्टी 2046 पछि विदेशीका साथीहरू, कयौँ लाखौँ साथीहरू, 60 लाखभन्दा बढी साथीहरू विदेशमा छौँ हामी, यस्ता कर्मशील साथीहरू। ती हिजो प्रजातन्त्रले दिएको अधिकारलाई प्रयोग गर्दै पासपोर्ट बनाएर पक्कै अन्याय हुन्छ।
मिनालाई मत दिएन भने अन्याय हुन्छ। उसो भए चितवन दुईका जनताले मिनालाई मत हालेनन् भने अन्याय हुन्छ।
त्यस पक्कै चितवनका प्रत्येक जनताले पार्टी पनि नहेरी पार्टीभन्दा माथि उठेर योपटक मिनालाई रुख चिन्हमा मतदान गर्नुहुन्छ। रुख चिन्ह नेपाली काङ्ग्रेस चिन्ह भए पनि मिनाको लागि अन्य दलका साथीहरूले पनि मतदान गर्नुहुनेछ। त्यो अवस्था पक्कै चितवनमा देखिनेछ। भोलि तपाईँहरूले यो अवस्था पाउनेछ, पक्कै मिनाको जित हुनेछ। यो कुरामा हामी ढुक्क छौँ।
अर्को एकजना दाजु हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। तपाईँ कहाँदेखि आउनुभयो मिना खरेललाई जिताउनको लागि, उहाँको पक्षमा माहौल बनाउनको लागि?
म चिन्तामणि सापकोटा, म स्पेनदेखि।
स्पेनदेखि। मिना खरेललाई यहाँ आएर किन जिताउनु पर्छ? यहाँका जनताले किन जिताउनु मिना खरेललाई?
यो सौभाग्यको कुरा हो, चितवन 2ले नेपालभरिमै बेस्ट एउटा क्यान्डिडेट पाएको छ। उहाँभन्दा राम्रो क्यान्डिडेट अर्को छ जस्तो मलाई लाग्दैन। त्यही भएर यो अहिलेको अवसर चितवन 2ले गुमाउनु हुँदैन। र चितवन 2का जनताहरू जुन पटक पटक परिवर्तनको लागि काम गरे, भनौँ भोटहरू हाले, तिनले यो पटक क्यान्डिडेट कस्तो हुनुपर्छ, आफ्नै बारीमा फलेको जुन एउटा बिरुवा हो, त्यो बिरुवालाई त्यहाँ पुऱ्याएर चितवनको उत्पादन के हो भनेर देखाउनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको।